Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited a very popular singer. He's a model, also a performer, none other than Mr. Chakra Bam. Let's welcome him on the show. Namaste.
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
हजुर, ब्याक टु ब्याक हजुरको चाहिँ ट्राभल भइरहेछ आफ्नो वर्कले गर्दा नै, होइन?
हजुर।
सो फार वेस्टमा भर्खर पर्फर्मेन्स सकाएर चाहिँ you're back to the town र फेरि पनि प्लानिङहरू हुँदैछ जुन चाहिँ यहाँको आफ्नै वर्कको, होइन?
हजुर, प्लानिङहरू भइरहेछ। अहिले फेरि यो अलि सिजन टाइपको पनि हो, सोजहरू भइरहेछ, अनि त्यही भएर ट्राभलले अलि थकित पनि छु कता कता।
ओके, हजुर, यो चाहिँ एउटा प्रिभिलेज पनि हो जस्तो लाग्छ कि आफ्नो काम मन पराएको कामले गर्दा नै थाक्नु, होइन, एउटा टायर्ड हुनु जुन चाहिँ आफ्नो एउटा at the end of the day tired हुँदा पनि त्यो सेटिस्फ्याक्सन चाहिँ आफूमा हुनु।
एकदम। हजुर, एकदम एकदम आफ्नो प्रोफेसन आफूले मन परेको काम गर्न पाइरहेछौँ, एकदम खुसी छौँ। जस यो थकित पनि अडियन्सको अगाडि गइसकेपछि सबै मेटिरहेछ, खुसी लागिरहेछ।
That's really sweet. Let's get back to the initial phase of your journey. आजभन्दा लगभग 10-12 वर्ष अगाडि यहाँले आफ्नो फर्स्ट गीत रेकर्ड गराउनु भएको थियो। फार वेस्टबाट आएर एउटा त्यो त्यहाँको कल्चरलाई म प्रमोट गर्छु भन्ने हेतुले चाहिँ यहाँ यो इन्डस्ट्रीमा लाग्नुभयो भन्दा फरक पर्दैन, किनकि आजसम्मको यहाँको जुन यात्रा छ जहाँ चाहिँ यहाँले आफ्नो फार वेस्टर्न कल्चरलाई एकदमै राम्रोसँग प्रमोट गर्नुभएको छ, एउटा देउडालाई पपमा फ्युजन गराउनु भएको छ, होइन? त्यो एकदम एक्साइटिङ छ यहाँको जर्नी। त्यो सुरुवात चाहिँ कसरी भयो त?
एकदमै। सुरुवात त्यही हजुरले भने जस्तै अब, तर त्यति बेला चाहिँ त्यो टाइममा त्यो एजमा स्टार्टिङ जुन त्यो जर्नीमा चाहिँ मैले यहाँको कल्चरलाई बोकेर कल्चरलाई रिप्रेजेन्ट गर्नुपर्छ, यहाँको कल्चरलाई सेभ गर्ने साइडबाट जानुपर्छ होइन, यो चाहिँ संस्कृतिको चाहिँ लागि पनि लाग्नुपर्छ भन्ने त थिएन। तर एउटा कुरा चाहिँ आफूसँग कता कता त्यहाँको माटो होइन, त्यहाँको वातावरण सबै कुराहरूले घाँटीमा पनि त्यहाँको टोनहरू खेल्ने मेलोडीहरू र स्पेसली त्यहाँको म्युजिक ट्रेडिसनल कुराहरूसँग म एकदमै त्यहाँकै भइसकेपछि अब यसले त्यहाँको सबै कुराहरू मलाई धेरै नलेज पनि थियो। र मैले स्टार्टिङमा चाहिँ आफ्नो ठाउँबाटै आफ्नो ठाउँको गाउँको पहिला आफ्नो गाउँठाउँमा अथवा आफ्नो छिमेकमा आफ्नो फ्यामिलीमा आफ्नो सर्कलमा पहिला चिन्यौँ अथवा उनीहरूले एउटा राम्रो काम गरिरहेको छ है भनेर एउटा चाहिँ विश्वास दिलाउँ भनेर चाहिँ मैले त्यसरी चाहिँ पश्चिमकै सुदूरपश्चिमकै देउडा मेलोडीहरू रेकर्ड गरेँ। त्यसपछि एकदमै राम्रो भयो। ब्याक टु ब्याक मैले धेरै एक्सपेरिमेन्ट गरेँ त्यहाँको म्युजिकलाई, त्यहाँको ट्र्याकलाई लिएर मेलोडीलाई लिएर धेरै एक्सपेरिमेन्ट गरेको छु। त्यो हरेक कुरालाई सबैले माया गरिदिँदै जानुभयो। आजसम्म पनि यो 10 देखि 12 वर्ष आइपुग्दा समय गएको पत्तै भएको छैन, हिजो जस्तै लाग्छ। त्यति बेला पनि म आजभन्दा 10-11 वर्ष अगाडि मलाई टेलिभिजन यहाँ आउने भइसकेपछि एउटा यसो इन्टरभ्यूहरू हेरौँ टेलिभिजन भन्दाखेरि मेरै आएको थियो। त्यो चाहिँ 11 वर्ष अगाडिको टेलिभिजनको यात्रा थियो।
ओके, हजुर।
त्यो मेरो त्यतिखेर चाहिँ 2देखि 3वटा गीत रेकर्ड भएको थियो। त्यति बेला पनि एउटा म्युजिकल प्रोग्राम आउँथ्यो स्टार्टिङमा, त्यसलाई लिएर अनि आजको डेटसम्म लाई लिएर सम्झिँदाखेरि एकदमै रमाइलो लाग्यो।
हजुर।
एउटै प्याटर्नमा एउटै क्षेत्रमा भए पनि देशको एउटा लुकेको चिजमा मैले गर्वका साथ त्यहाँको चिजलाई हाम्रो देशमा यो पनि चिज छ है, यसलाई पनि सुन्नुपर्छ, यो पनि हाम्रो पहिचान सहितको देउडा एउटा अर्को एउटा क्याटेगोरी पनि छ है भनेर चिनाउन पाउँदाखेरि एकदमै खुसी पनि छु।
हजुर। पक्कै पनि। सो यहाँले देउडा लोक पपसँगै होइन हजुर आधुनिकतासँग जोडिदिनु भएको छ, त्यो चाहिँ अलिकति फ्युजन चाहिँ एकदम मन पराइदिनु भएको छ अडियन्सेसले, होइन?
हजुर। हजुर।
अलिकति युनिक वे नै भनौँ, त्यो हिसाबले गर्दा पनि युट्युबमै पनि यहाँको भिडियोजहरू, सङ्ग्सहरू, यहाँको क्रिएसनहरू चाहिँ मिलियन्स अफ भ्युज गएको छ, किनकि दर्शक श्रोताहरूले चाहिँ एकदम धेरै रुचाइदिइराख्नु भएको छ।
युनिक नै। हजुर हजुर।
सो यो आइडिया, यो युनिकनेस गरौँ भन्ने चाहिँ प्रपर प्लानिङ हो कि काम गर्दै जाँदै यहाँले सिक्नु भएको हो त?
यस्तो छ, अब मेरो जेनेरेसन म जसरी मेरो बाल्यकाल जसरी म आएँ त्यति बेला पनि अब सिकाइ पनि भयो। अगाडिको हामीले चाहिँ त्यो लाइक क्यासेटमा एल्बममा हुँदाखेरि पनि हामीले गानाहरू युज गर्नु पायौँ, सुन्न पायौँ। अनि हामीले सिडीहरूको मार्केट पनि हेर्न पायौँ। अनि पेन ड्राइभ हुँदै अहिले युट्युब डिजिटल अडियो प्लेटफर्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ अनि त्यो ट्रेडिसनल र अहिलेको कुराहरूलाई पनि हामीले मजाले त्यो 15 सेकेन्डलाई पनि हामीले चाहिँ एकदमै हेर्न पाएका छौँ।
हजुर।
अनि यसलाई चाहिँ मैले चाहिँ पुरानो पुस्ता र पुरानो आफ्नो परम्परागत शैली पनि नमरोस् र फेरि नमरोस् भन्ने अर्थमा फेरि हाम्रो जेनेरेसनसँग हाम्रो ह्यान्डओभर भएन, पुस्तासम्म हामी प्रस्तुत भएनौँ भने त फेरि त्यो चिज कसरी सेभ हुन्छ?
हजुर।
हाम्रो जेनेरेसनले, हाम्रो पछाडिको भाइ बहिनीहरूले पनि त्यसलाई सुन्न पाउनु पऱ्यो होइन, त्यसमा अपनत्व फिल गर्न पाउनु पऱ्यो। तर उहाँहरूसम्म पुगाउनलाई पनि उहाँहरूले चाहेको बिट के हो, उहाँहरूको म्युजिकको टेस्ट के हो, त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो। र आफैमा यो युनिकनेस पनि आयो र एउटा च्यालेन्जिङ पनि धेरै हो क्या, किनकि तपाईँको आधुनिकीकरण र परम्परागत कुराहरूलाई ल्याएर दुइटै चिजलाई नबिग्रेर सन्तुलन, एउटै सन्तुलनमा बसेर चाहिँ ब्यालेन्स गरेर चाहिँ एउटा कन्टेन्ट पस्किनु भनेको एकदमै च्यालेन्जिङ छ, किनकि यसमा धेरै रिस्क पनि छ।
हो। राइट।
म गर्दै आएको छु र अहिले त सायद मलाई लाग्छ मलाई सुन्ने र देख्नेहरूलाई त्यो ह्याबिट भइसक्यो, केही न केही नयाँ आउँछ, केही न केही राम्रो गर्नुहुन्छ भन्ने छ। र यो दुईवटा चिजलाई मेरो एजले, मेरो उमेरले, मेरो चेतनाले त्यसले जोडेको हो जस्तो लाग्छ।
यहाँको आफ्नो ठाउँ सुदूरपश्चिम होइन, यसलाई भयङ्कर नै प्रमोट गर्नुभएको छ यहाँले होइन, धेरै प्राउड लाउड पनि हुन्छ यहाँको कम्युनिटीहरू यहाँले गर्दाखेरि, त्यो हिसाबले गर्दा पनि होइन।
हजुर, एकदम एकदम
अब ल्याङ्ग्वेजको कुरा गर्दा नेपाल देश नै एउटा विविध भाषा, संस्कृति, जनजाति भएको देश हो होइन।
संस्कृति एकदमै
भाषा भाषीकै कुरा गर्दा पनि पूर्वको भाषा पश्चिममा नमिल्न सक्छ, पश्चिमको कति भाषा पूर्वले बुझ्न सकिँदैन, तराईमा छुट्टै आफ्नो एउटा छ होइन।
नमिल्न सक्छ। हो,
सो विभिन्न भाषा भाषी भएको देश एउटा, त्यो च्यालेन्जेस यहाँले भनि नै हाल्नुभयो सुरुवाती दिनमा त्यो एकदमै भयो भनेर।
हजुर हजुर
र अहिले आइपुग्दा, आजसम्म आइपुग्दा 10-12 वर्षको यहाँको यो यात्रामा चाहिँ आजको दिनसम्म आइपुग्दा चाहिँ पहिला जति च्यालेन्जेस पक्कै पनि छैन भाषाले गर्दा, किनकि हामी डिजिटलाइज प्लेटफर्महरूले गर्दा, सोसियल मिडियाको थ्रुबाट होइन, इभन च्याट जिपिटी जस्तो एआई टुल्सहरूले गर्दा पनि मान्छेहरूले त्यसको बारेमा के हो भनेर इन्स्ट्यान्टै मिनिङ थाहा पाउन सक्ने चाहिँ अहिले डे एन्ड एज छ होइन।
हजुर, हो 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 एकदमै
र यो कुरामा चाहिँ अब भ्युजको कुरा अलिकति गरौँ होइन, सोसियल मिडिया, सोसियल प्लेटफर्महरूमा एक्टिभ हुनुपर्छ, भ्युजले पनि कति कुराहरू डिटर्माइन गर्छ भन्ने स्टेजमा छौँ नि त हामीहरू।
हो हो।
र यो भ्युजको कुरामा चाहिँ भाषा नबुझ्दा पनि यहाँको भिडियोजको भ्युज चाहिँ फेरि millions of millions of views छ कि, के रिजन हो त यो?
मलाई लाग्छ तपाईँले भने जस्तै जति पनि सामाजिक सञ्जालहरू, जति पनि हाम्रो प्लेटफर्महरू आयो र मान्छेहरूसँग चाहिँ एउटा मोबाइल होइन आफूसँग रहिरहँदाखेरि अनि जसरी अहिले जति पनि प्लेटफर्महरू छ त्यहाँबाट मान्छेले पूर्व मेचीदेखि पश्चिम महाकालीमा के भइरहेको छ होइन, त्यो म्युजिकलाई मात्रै नजोडौँ होइन, कल्चरलाई मात्रै नजोडौँ, हामी अपडेट छिटोभन्दा छिटो पाउन सकिरहेको छौँ नि त। पहिलाको हेर्नुपर्दाखेरि हामीभन्दा अगाडिको जेनेरेसनमा त एउटा टेलिभिजन कुर्नुपर्ने, रेडियो नेपालहरू सुन्नुपर्ने अथवा त्यहाँको क्षेत्रीय प्रसारण सुन्नुपर्ने, धेरै एफएम सुन्नुपर्ने थियो, त्यो पनि अनएयर हुँदाखेरि अन टाइम सुन्नुपर्ने, रिपिट कतिखेर आउँछ त्यो पनि कुर्नुपर्ने थियो।
हो, हजुर।
तर अहिले चाहिँ मान्छेले सहज रूपमा यो कुराहरूमा सुन्नुहुन्छ, जहाँको कुराहरू पनि एकदमै अपडेट हुनुहुन्छ, थाहा पाउनुहुन्छ। त्यसरी नै हाम्रो कल्चर सुदूरपूर्वमा के छ होइन, सुदूरपश्चिममा के छ भन्ने कुराहरू सजिलै यो बुझ्न पाइयो।
हजुर।
तर हाम्रो टाइममा त्यो स्टार्टिङ टाइममा चाहिँ यति धेरै गाह्रो थियो। सायद हामी यस्तो लक्की पर्सन हो कि जस्तै त्यो बेलादेखि हामी स्टार्ट गरेको हाम्रो त्यो लुकेको चिजहरूमा होइन, त्यो एउटा मेन स्ट्रिममा नआएको कुराहरूमा हामी जसरी लाग्यौँ।
हजुर।
म चाहिँ एकदमै धेरै मैले जे गरेको छु ठिक गरेको छु जस्तो लाग्छ, किनकि त्यति बेला स्टार्टिङ टाइममा चाहिँ एकदमै गाह्रो थियो। अहिले आइरहँदाखेरि चाहिँ सजिलो भइरहेछ, पूर्व पश्चिमदेखि सबै ठाउँमा आफ्नो चिजहरूलाई पुगाउन मजाले सकिरहेको छौँ होइन, दिन सकिरहेको छौँ।
हजुर।
हामीलाई पनि पूर्वको पालन हाकपारे म्युजिकहरू हामीलाई पनि थाहा थिएन, मैले म्युजिकमा लागिरहँदाखेरि अहिले चाहिँ सबै ठाउँको कुराहरू सुन्न पाइरहेको छौँ।
हजुर।
यो राम्रो हो प्लेटफर्म, तर यसलाई अब एउटा ट्रेन्ड अनुसार चल्नु पनि पर्छ। तर मिसयुज पनि भइरहेको छ, कतिपय ठाउँमा मिसयुज छ, भ्युजको नाममा पनि मिसयुज भइरहेको छ।
हजुर।
तर मलाई लाग्छ राम्रो हुनको लागि आएको हरेक कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, राम्रो नै हुन्छ।
एकछिनको लोकप्रियताको पछाडि चाहिँ चक्रबम हुनुहुन्न।
एकछिन हुँदैन। मैले त्यो हिजोको दिनमा पनि हजुरले जस्तै मेरो ओइ काजल आएपछि सायद नेपालभरि नै मलाई ओइ काजल आँखी लगाइदिए गाजल भनेर चिन्नुभएको होला। तर मैले त्योभन्दा अगाडि पनि त्यो 16 मिलियन एउटा कन्टेन्ट छ, 33 मिलियन एउटा छ होइन, त्यो भनेको धेरै हो। त्यो हाम्रो अडियन्सले भ्याउने कुरा पनि होइन, त्यो ओभरअल देशभन्दा बाहिरको मान्छेले हेरेको कन्टेन्ट हो। त्योभन्दा अगाडि पनि मैले भ्युजको नाममा नगरेर धेरै कामहरू गरेको छु, धेरै लगभग लगभग धेरै कामहरू दर्शकसँग पुगेको पनि छैनन्, त्यस्तो कामहरू पनि गरेको छु। तर फाइनल्ली भ्युज सँगसँगै हामीले त्यसको कमेन्ट्सहरू पनि हेर्ने हो भने त्यसलाई पनि हामीले एक लेभलबाट सोच्न सक्छौँ क्या।
हो।
मान्छेहरूले हेर्ने जुन किसिमको जसरी हेर्न आउनुभयो, जसरी सेयर गर्नुभयो होइन, उहाँहरूले कसरी यसलाई स्वीकार्नु भएको छ त यो चिजलाई भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। र मलाई लाग्छ यस्तो पनि म्युजिक, यस्तो म्युजिक पनि हाम्रो देशमै छ र अनि भनेर भाषा नबुझे पनि यसको यो टोनहरू कस्तो मन पर्यो होइन, त्यो टाइपको कमेन्ट्स आउँदाखेरि चाहिँ मलाई लाग्छ सबै चिजहरू भ्युज जाने चिजहरू सबै भाइरल होइनन् र सबै भाइरल चिजहरू त्यो भ्युज जानेमा त्यो लोकप्रिय चिजहरू पनि होइनन्। त्यो सबैले आत्मसात गरेको हुन्छ भन्ने पनि छैन।
पक्कै पनि।
दुइटामा चाहिँ हामी आफू पनि क्लियर हुनुपर्छ र लाग्छ भ्युवर्सहरू पनि क्लियर हुनुहुन्छ यो कुरामा चाहिँ।
सो एज एन आर्टिस्ट यहाँ एकदम अवेर हुनुहुन्छ यो कुरामा होइन?
एकदम एकदमै।
भनिहाल्नुभयो यहाँले ओइ काजल भन्ने गीत एकदमै यहाँको सुपर डुपर हिटै भयो, दर्शकहरूले धेरै रुचाइदिनु भयो, नेपालमा मात्र नभइकन नेपाल बाहिर पनि त्यो भिडियो हेरेर त्यसको अब एउटा एक हिसाबको कमेन्ट्सहरू पास गर्ने, पोजिटिभ एउटा क्रिटिसिजमहरू दिने पनि गर्नुभयो धेरैजनाले होइन?
हजुर हजुर हो हो, एकदम एकदम राम्रो पोजिटिभ फिडब्याकहरू आयो।
अब हो।
त्यसबाट मलाई धेरै धेरै राम्रो एक लेभलको म्युजिकमा लागिराख्नुभएका राम्रो ज्ञान भएको मान्छेहरूले पनि मलाई भेट्न आउनुभयो, मसँग धेरै कोलाबरेट भएर एउटा कामहरू निस्क्यो। त्यसपछि धेरै त्यसले मलाई चाहिँ एक लेभलमा यो म्युजिकमा अहिलेसम्म टिकिरहनमा चाहिँ ठुलो त्यो कन्टेन्टको हात पनि छ।
हजुर, ओइ काजल जस्तै यहाँको अब बम्बई जाने रेल सङ छ होइन? अब यस्तो यो गीतहरू चाहिँ बनाउनको लागि, सृजना गर्नको लागि चाहिँ प्रेरणा कसरी आयो, कहाँबाट आयो?
मलाई त के लाग्छ भने म अहिले जुन एजमा छु, जसरी मैले 10-12 वर्ष म्युजिकमा करियरमा काम गरेँ, त्यो पनि फार वेस्टको, मैले त्यहाँबाट चाहिँ यो हामीले धेरै क्रिएसन गरेर धेरै पर गरेर भन्दा पनि आफ्नै ठाउँमा भएको ट्रेडिसनल कुराहरूलाई मैले ल्याएको हो। त्यो मैले यतिसम्म काम गर्दा पनि तपाईँको 10 देखि 12 वर्ष भन्दा पनि मैले त्यहाँको 5% मात्रै काम गरेको छु, बस त्यति मात्र निकालेको छु।
त्यो मात्र निकाल्न सक्नुभएको छ आजको दिनसम्म।
कतिपय सर्भाइभ हुनुपर्ने कुराहरूले गर्दाखेरि कतिपय इम्प्रोभाइज भयो होइन, एक्सपेरिमेन्ट गरेँ, कतिपय त्यहाँको ठेट चिजहरू आउन सकेन होला, चलाखी भएर कतिपय कामहरू गरेको छु।
हो।
तर त्यही भएर मैले अझै पनि भन्छु, मैले चाहिँ त्यहाँको 5% मात्र काम गरेको छु। त्यो एउटा महासागर हो आर्टको, त्यहाँ चाहिँ धेरै कुराहरू लुकेको छ, धेरै, किनकि त्यो सभ्यता हो, त्यो हाम्रो नेपालको सभ्यता हो, त्यहाँबाट आएको सभ्यता छ। त्यही भएर त्यो सभ्यता हाम्रो यथावत जति छ त्यति नै रहेको छ। त्योसँग गाउने कुराहरू, लेख्ने कुराहरू, बोल्ने कुराहरू, लवजका कुराहरू धेरै भेरिएसन छ, धेरै भेरिएसन छ। त्यसलाई म्युजिकबाट ल्याउनलाई पनि सायद मलाई लाग्छ मेरो यो पुस्ता, मेरो युगले त्यो सकिँदैन जस्तो लाग्छ। त्यति धेरै हामी रिच छौँ। तर यो चाहिँ फेरि अब मेन स्ट्रिम एकतिर बगिरहेको छ होइन, यही नै हो भन्ने एउटा छाप परिरहेको छ, यही नै हो नेपाली म्युजिक भन्ने परिरहेको छ। तर नेपाली म्युजिक यही हो भन्दाखेरि नेपालको प्योर म्युजिक, प्योर ट्रेडिसनल चिज, जुन एउटा नेपालीहरूले बोल्ने भाषा, जुन खस सभ्यता चाहिँ रोकिरहेको छ। तर त्यसलाई हामीले ल्याउनलाई चाहिँ म जस्तो धेरै पुस्ताहरू सकिनुपर्छ।
प्रयास जारी छ होइन?
प्रयास जारी छ।
पक्कै पनि यहाँ आफै लेख्नु पनि हुन्छ होइन?
हजुर हजुर
यो सृजनात्मक कुरामा पनि निकै अब्बल हुनुहुन्छ यहाँ, आफूले कलम पनि चलाउनुहुन्छ, शब्दहरू लेख्नुहुन्छ। अघि बिहाइन्ड the scene कुरा गर्दा म खासै राम्रो बोल्दिनँ भन्नुभए तापनि धेरै दर्शकहरूलाई चाहिँ इन्टरटेन गर्ने, इन्गेज गराउने त्यो क्वालिटी यहाँमा छ, त्यसैले पनि फ्यान फलोइङ धेरै राम्रो छ यहाँको होइन?
हजुर हजुर।
शब्द, सङ्गीत, लय गर्दै गर्दा, लेख्दै गर्दा, क्रिएसन गर्दै गर्दा सबैभन्दा धेरै यहाँले ध्यान दिनुहुने कुरा चाहिँ के हो त? केमा चाहिँ अलिक बढी फोकस हुनुहुन्छ?
म चाहिँ समसामयिक यति बेला चाहिँ के भइरहेको छ अनि यति बेला चाहिँ अनि right song, right creation, right time हुन्छ, राइट टाइम हुन्छ नि।
At the right time. हजुर।
म त्यसलाई चाहिँ एकदमै, जस्तै मैले एउटा, अब हजुरले नोटिस गर्नु भएन होला, जस्तै मैले एउटा हरिभजन भन्ने एउटा भजन सङ ल्याएको थिएँ। त्यो चाहिँ शिव महिनाको लागि थियो, तर शिव महिनामा रिलिज हुनुपर्ने थियो, शिवको महिना भन्नाले श्रावण भाद्र महिनामा।
श्रावण।
अनि त्यसका लागि मैले चाहिँ त्यो गीत बनाएर पनि मैले लगभग लगभग 8-10 महिना मैले त्यसलाई पेन्डिङमा राखेर अनि त्यो टाइममा लिएको थिएँ। त्यो बेला मान्छेले एकदमै त्यसलाई फिल गरे र त्यो चाहिँ टोटल्ली देउडा सङ्गीतसँग त्यहाँको इतिहासमा मलाई लाग्छ त्यो पहिलो भजन पनि हो, भजन भनेर त्यसरी आएको थिएन।
हजुर।
अनि त्यसै गरेर त्यहाँको अर्को एउटा चाहिँ तपाईँको एकदमै हाम्रो चाहिँ एकदम ठुलो फेस्टिभल हो होली पर्व भनेर, हाम्रो होली छुट्टै हुन्छ त्यहाँको, त्यसलाई पनि मैले समेटेर एउटा गाना ल्याएको छु, अनि त्यो पनि राइट टाइम।
हजुर।
त्यसरी चाहिँ हाम्रो चिजहरू चाहिँ एकदमै राइट चिज राइट टाइममा चल्छ। र अर्को कुरा भनेको नेपालको हरेक यो परिस्थिति अनुसार पनि नेपालको गतिविधि पनि हरेक बेला चेन्ज भइरहेको हुन्छ।
हजुर।
त्यति बेला पनि म्युजिकले पनि एउटा राइट टाइम पाउनुपर्छ। अनि म चाहिँ सिर्जना गर्दाखेरि त्यो कुराहरूलाई एकदमै पब्लिस गर्दाखेरि, सिर्जना गर्दाखेरि त्यो कुरालाई चाहिँ मैले धेरै ख्याल गरेको हुन्छु।
र यो ख्याल गर्ने क्रममा चाहिँ अब एज एन आर्टिस्ट होइन, अब यहाँ त भिडियोमा आफू पनि देखिनुहुन्छ, आफू पनि पर्फर्म गरिराख्नु भएको हुन्छ, शब्द आफै पनि लेख्नुहुन्छ, गीत आफै गाउनुहुन्छ होइन।
हजुर हजुर,
सो यो हिसाबले गर्दा धेरै कला आफूमा छ यो फिल्डमा चाहिँ अघि बढ्नको लागि। त्यसै गरी च्यालेन्जेस पनि धेरै नै छ होला, अलिकति त्यो कुरा गरौँ।
धेरै छ।
त्यो च्यालेन्जेसलाई चाहिँ एउटा क्रिटिकल रूपमा अलिकति पोजिटिभ क्रिटिसिजमलाई पनि लिएर अगाडि बढ्दै गएर चाहिँ कसरी त्यसलाई ट्याकल गर्नुभयो, त्यो अलिकति कुरा गरौँ न।
म चाहिँ एउटा त्यहाँको त्यो कलालाई अथवा नेपालको म्युजिकलाई माया गर्ने मान्छे हो होइन। मलाई चाहिँ त्यस्तो धेरै एकदमै एकदमै राम्रो सिङ्गर होइन, अद्भुत मान्छे भन्ने पनि मलाई लाग्छ। मसँग त्यो चिज पनि छैन। मसँग आफ्नै प्याटर्नमा एउटा मिठास होला, सिङ्गिङ पनि त्यो लेभलको मैले आफूले आफूलाई जजमेन्ट गरेको हिजोको दिनमा। र म खतरा लिरिसिस्ट पनि हो। म यस्तो गीतहरू मात्र लेखेर नेपालको वान अफ the top सिङ्गरहरूलाई यो दिएर म गाएर एज अ लिरिसिस्ट भनेर चिन्न सक्छु भन्ने पनि मसँग त्यति धेरै पनि खुबी थिएन। र मैले त्यसलाई त्यो ठाउँमा पनि आफूलाई राखेन। र म कम्पोजरको हिसाबमा त हामी चाहिँ त्यहाँबाट म्युजिक स्कुलहरू त धेरै धेरै कम थियो हाम्रो टाइममा, हामी धेरै कुराहरू सिक्न पाएन।
हजुर
अहिले त अब धेरै अनलाइनबाट पछि काठमाडौँ आएर के नलेजहरू, बेसिक नलेजहरू लिन पाइयो।
हजुर।
त्यो बेला त्यति बेला पनि म अब धेरै यो चाहिँ कम्पोज गरेर म्युजिकहरू गरेर होइन, म्युजिक प्रड्युस गरेर यसलाई चाहिँ गर्न सक्छु भन्ने थियो। तर जे चिजहरू थियो एउटा चेत चाहिँ छ क्या म्युजिकमा थियो र कति गड गिफ्टेड कुराहरू थियो। यसलाई चाहिँ मैले म गाउनको लागि मै लेख्नुपर्छ र मैले कम्पोज गर्नुपर्छ र सकिन्छ भने मै नै राख्नुपर्छ। किन म लेख्ने मान्छेलाई, म गाउने मान्छेलाई मेरो जति फिल र मेरो जति लिपसिङ, म मेरो जति त्यसको अदा चाहिँ मेरो फिल्डमा सायद मबाट राम्रो आउँछ होला आउटपुट भन्ने मलाई लागिसकेपछि मैले सुरुवाती टाइममा पनि मैले त्यो ट्राई गरेँ। सायद त्यो नौलो हुन पुग्यो, सब म्याच भयो होइन। मलाई थाहा छ मैले गाउन सक्ने चिजहरू मात्र मैले लेखेँ, मैले लेख्ने चिजहरू मैले गाउन सक्ने चिज मैले लेखेँ होइन। आफूलाई हुने चिजहरू पुगायो र त्यसरी आइरहँदाखेरि सुरुवाती त मैले अरूलाई पनि गीतहरू धेरै राम्रो गीतकारलाई पनि गीत मागेको हो होइन, अब उहाँहरूले पत्याउनु भएन। अनि सिङ्गर पनि अब म एउटा राम्रो सिङ्गरलाई मैले गीत लेखेर पनि दिन खोजेको हो, उहाँहरूलाई मन नपरे हुनसक्छ, नयाँ लागे हुनसक्छ। यी सबै कुराहरूलाई पनि आफूले मर्ज गरेर मैले नै यसको चाहिँ पस्किनुपर्छ भनेर मैले त्यति ट्राई गरेँ।
हजुर।
ब्याक टु ब्याक सबैले मलाई लाग्छ म अब यत्रो वर्ष यो फिल्डमा टिक्नु भनेको कहीँ न कहीँ मलाई मान्छेहरूले माया गरिदिएको जस्तो लाग्छ, मलाई टिकाइदिनु भयो जस्तो लाग्छ। त्यही भएर च्यालेन्जिङ चाहिँ छ एकदमै, किनभने आफूले लेख्नुपर्छ, धेरै काममा हात हाल्नु पर्दाखेरि टु मच एकदम त्यो हुन्छ नि बिजी र त्यसको गहिराइसम्म पुग्नुपर्छ क्या।
हो, पक्कै पनि च्यालेन्जेसको बावजुद पनि त्यो कन्टिन्युटी दिनुभयो, डिटर्मिनेसन, हार्डवर्क चाहिँ लगातार भइ नै हाल्यो र त्यो कुराले गर्दा चाहिँ पछि हट्ने कुनै पनि त्यो दिनै आएन सायद, होइन?
हजुर छ हजुर हजुर अहिलेसम्म अब राम्रो भएको छ।
हाम्रो सोमा एउटा सेगमेन्ट छ to glam to give damn भन्ने, जसमा म यहाँलाई केही प्रश्नहरू सोध्छु जुन चाहिँ यहाँकै फिल्ड रिलेटेड हुन्छन् र कुनै प्रश्नको जवाब दिन यहाँलाई ठिक लागेन भने त्यो हजुरले चाहिँ नदिन पनि सक्नुहुन्छ, त्यो अप्सन पनि छ हामीसँग है त।
यस्तो अप्सन चाहिँ सबै ठाउँमा भइदिएको भए।
भइदिए हुन्थ्यो होइन। मेरो पहिलो प्रश्न यहाँलाई छ, सबैभन्दा मनपर्ने यहाँलाई चाहिँ स्टेज हो कि फ्यान सिटी?
मलाई चाहिँ त्यो क्राउड नै एकदमै धेरै आफूलाई त्यहाँ राख्दाखेरि मलाई धेरै म गरिरहेको छु, म पनि छु है, मलाई पनि माया गर्ने हुनुहुन्छ अथवा म यसबाट मलाई जिम्मेवार मान्छे पनि हो, उहाँहरूले एउटा एक्सपेक्ट गर्नु भएको छ भन्ने फिल हुन्छ र फेरि ब्याक टु म काममा फर्किन्छु।
ओके, आजको दिनमा त यहाँलाई धेरै गीत पपुलर गीत छ भनेर चिन्नुहुन्छ, त्यो गीतको नामले त्यो सिङ्गर हो भनेर ट्याग पनि दिनुहुन्छ।
त्यही भएर मलाई त्यो मनपर्छ।
यहाँको फर्स्ट गीत कुन हो त? धेरैजना अडियन्सलाई थाहा नहुन सक्छ।
थाहा छैन होला, साँच्चै छैन होला त्यो गीत चाहिँ त्यसरी राखिएको पनि छैन कतै अहिले पनि।
हजुर हजुर
त्यो पनि देउडा गीत हो त्यहाँको, हजुरले त्यो बुझ्नुहुन्न होला। मोटा चामलको भन्ने चाहिँ एउटा गीत थियो जुन त्यो टोटली देउडा मेलोडी त्यति बेलाको।
हजुर, ओके। रेकर्ड चाहिँ भयो त्यो गीत, रेकर्ड।
रेकर्ड भएको, रेकर्ड भएर पब्लिस भइसकेको गीत हो।
हजुर।
जे होस् सुदूरपश्चिमलाई त्यो ठाउँकोहरूलाई चाहिँ सबैलाई थाहा पनि छ उहाँको पहिलो गीत भनेर।
ओके, गीत लेख्दा पहिलो यहाँले मेलोडी चुज गर्नुहुन्छ कि पोएटिक वेमा हुन्छ नि, एउटा कवितात्मक वेमा के चुज गर्नुहुन्छ?
यस्तो हुन्छ, यो चाहिँ यही भन्ने हुँदैन। हेर्नु कहिलेकाहीँ चाहिँ एउटा धुन आइदिन्छ होइन, एउटा ट्युनले एउटा हानिदिन्छ दिमागमा, कहिलेकाहीँ त्यसरी पनि हुन्छ। र म्याक्सिमम् मेरो अब यसरी अहिले सबै पनि यो क्रिएसनहरू हेर्ने हो भने म्याक्सिमम् चाहिँ एउटा हुक लाइनबाट सुरु भएको जस्तो लाग्छ क्या। एउटा हुक लाइन, एउटा मुखडा बन्छ, हुक लाइन भन्छ, अनि त्यो हुक लाइनलाई लिएर चाहिँ मैले काम गर्दो रहेछु क्या।
हजुर। ओके
त्यसपछि मैले हुक लाइनलाई लिएर अनि मेलोडी त्यसपछि बल्ल त्यसमा सुहाउँदो लिरिक्स शब्दहरू भर्ने काम।
ओके ओके।
त्यो हुक लाइन हुँदै गएर चाहिँ धेरै अडियन्सले चाहिँ त्यो ठ्याक्क क्याची हुन्छ, सम्झिनुहुन्छ, राइट?
हुक लाइन बस क्याची वर्डहरू मैले त्यो चाहिँ
ओके, देउडा लोकपप दुवैमा एकदम अब्बल हुनुहुन्छ, तर एउटा मात्र चुज गर्नु पर्दा देउडा कि लोकपप?
त्यही परम्परागत र आधुनिक भन्ने कुरा हो। म यो दुइटै सन्तुलनमा बसेर काम गरिरहेको छु। म आफू चाहिँ लोकपप भनेर मान्छेहरूले त्यसरी पनि परिचय छ, तर मलाई देउडा मेरो एउटा जग हो, जरा हो। अनि म देउडा भन्ने बित्तिकै म हुरुक्क पनि हुन्छ। देउडा सबै कुरा हो, रोदन हो होइन, खुसी हो, पीडा हो, घर हो, परिवार हो, फ्यामिलीदेखि लिएर त्यहाँको मेरो सबै आफ्नो त्यो ठाउँलाई मलाई याद गराउने चिज भएको हिसाबले अभियसली आफ्नो ठाउँ प्यारो हुन्छ। देउडा मलाई एकदमै मनपर्छ, जरा हो, त्यति नै, त्यो काफी छ त्यसमा।
सुरुवात हो, जरा हो, होइन? पक्कै पनि, पक्कै पनि जरा त कहिले पनि बिर्सिनु हुँदैन। स्टुडियो रेकर्डिङ कि live stage performance?
Live stage performance, live stage पनि मेरो एउटा चाहिँ रहरको विषय हो क्या। त्यो चाहिँ मैले आफ्नो आफ्नो लागि पनि, आफू खुसी हुनलाई पनि त्यो गर्ने गरेको हुन्छु।
हो, पक्कै पनि।
मजा लाग्छ मलाई, रमाइलो लाग्छ।
स्टुडियो रेकर्डिङमा कतिको टेकहरू धेरै लिनुहुन्छ, के छ?
सायद टेक त हुँदैन मेरो, किन आफ्नै कम्पोज हुन्छ, मलाई त्यस्तो गाह्रो पर्दैन। आफ्नो मेलोडी हुन्छ र एक एक किसिमको कम्पोज बसिसकेको हुन्छ, अनि गाएर आउँदाखेरि त्यस्तो गाह्रो हुँदैन। बरु कहिले कतै चाहिँ अब भोकल प्रब्लम होइन, रेगुलर सोहरूले गर्दाखेरि चाहिँ अलिक गाह्रो भइरहेको हुन्छ, कहिलेकाहीँ रिरेकर्ड गर्ने कुराहरू हुन्छ, तर त्यस्तो धेरै टाइम लगाएर मैले गाउँदिनँ।
ओके, बिहानीको सुरुवात कसरी हुन्छ यहाँको?
बेडमै तातो पानी मलाई चाहिन्छ, एक ग्लास तातो पानी लिन्छु, अनि त्यसपछि म लगभग 30 to 40 minute जति चाहिँ एक्लै बस्छु, बेडमै टोलाउँछु, बस्छु, पल्टिरहेको हुँदैन, उठेर बस्नुपर्छ मलाई। त्यो नै मेरो सबै कुरा। त्यहाँबाट म धेरै प्लानहरू त्यो दिनको सबै कुरा गर्छु। त्यसपछि अब नर्मल जति दैनिकी कुराहरू भइरहेको हुन्छ, फ्रेस भएर अनि आफ्नो किबोर्डमा बस्न चाहन्छु, कम्प्युटरमा बस्ने बित्तिकै म एकैचोटि गुगल र युट्युबसँग जोडिन्छु, अनि फेरि त्यो अपडेटहरू, न्युजहरू जति पनि आफ्नो कामहरू हेर्छु, त्यहाँबाट आफ्नो स्केड्युल जे छ त्यहाँ निस्किन्छु।
Okay. Okay, so meditation, kind of meditation गर्नुहुन्छ, राइट?
मेडिटेसन मलाई सुरुवातीमा त म जहाँनिर छु, जहाँ उठ्छु त्यहाँ मलाई लगभग लगभग 30 मिनट 40 मिनट जति चाहिँ मलाई चाहिन्छ, बस्नुपर्छ।
ओके, सङ्गीत सुन्नुहुन्छ कि सृजना गर्नुहुन्छ यहाँले?
यस्तो मिठो कुरा हो। म सङ्गीत धेरै सुन्छु,
सुन्नुहुन्छ।
सिर्जना त भइ नै हाल्यो, धेरै सुन्छु, धेरै जनरको म्युजिकहरू सुन्छु, देशभन्दा बाहिरको म्युजिकहरू पनि धेरै सुन्छु। सायद म राम्रो लिसनर भएको हिसाबले पनि मैले धेरै कामहरू गर्न सकिरहेको छु।
Exactly. To be a good writer you need to be a good listener. कुनै फ्यानले आजसम्म यहाँलाई पठाउनु भएको कुनै एकदमै सकिङ खालको मेसेजेस जस्तो केही छ?
एकजनाले चाहिँ म ट्याटो बनाउँदैछु भनेर चाहिँ मलाई उहाँ पुगेर, ट्याटो हबमा पुगेर चाहिँ मलाई एकदम धेरै कल गर्नुभयो, अननोनबाट कल आइरहेको थियो, अनि धेरैपल्ट काट्दा पनि ट्याटो बनाउँदा चाहिँ भन्नुभयो। अनि मैले उहाँलाई इग्नोर जस्तो गरेँ, नगर्नुहोस् भने। अनि सायद मैले फोनको रेस्पोन्स पनि राम्रो दिएन, अनि उहाँ त्यहाँबाट चाहिँ ट्याटो नहानेरै उल्टो मेरो बारेमा धेरै त्यो चाहिँ के भन्छ त्यसलाई, हजुरको चाहिँ दुःखी हुनुभयो उहाँ चाहिँ। दुःखी भइसकेपछि चाहिँ अनि लामो फेसबुकतिर स्ट्याटस हालेर मेरो बारेमा चाहिँ त्यस्तो हुन्छ नि ब्याड वेबाट उहाँले एकदम त्यो लेखिदिनु भएको थियो क्या।
ओके, हजुर।
अनि मलाई त्यो अचम्म लाग्यो कि।
त्यसपछि रेस्पोन्स गर्नुभयो कि भएन?
त्यसपछि रेस्पोन्स गरेँ मैले, हजुरको लागि भने हो, तपाईँको लागि भने हो, तपाईँको माया मनमा भए पुगिहाल्छ होइन, त्यसरी नगर्नुहोस् भन्न खोजेको हो भन्दाखेरि उहाँलाई जे होस् अब त्यसपछि के गर्नुभयो थाहा छैन। म यो चाहिँ 5 वर्ष अगाडि कुरा हो।
ओके, सो त्यस्तो कन्डिसनमा पनि कहिलेकाहीँ फसिन्छ आफू।
फसिन्छ, माया हो।
माया हो, मायालाई पनि अलिकति होइन कुन वेमा प्रेजेन्ट गर्ने भन्ने कुरा।
म एकदम म त्यो बेला एकदम बिजी पनि थिएँ र अनि उहाँले त्यो भन्दाखेरि मैले सायद त्यसलाई अलि सिरियसली नबुझेर हो कि होइन, नगर्नुहोस् किन गर्नु पऱ्यो भन्ने जसरी पनि गएँ। अनि त्यो हिसाबले फिमेल हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि त्यस्तो भएको थियो, त्यो कुरा याद आयो।
ओके। ओके, ठिक छ। चिया कि कफी? लेख्दाखेरि अलिकति धेरै आर्टिस्टहरूले, पर्फर्मरले होइन, चिया।
चिया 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 चियामा पनि अझ अर्ग्यानिक भयो भने।
अर्ग्यानिक। ओके, पर्फर्म गर्दा सबैभन्दा रमाइलो पल, रमाइलो कुरा चाहिँ के लाग्छ यहाँलाई?
म जब स्टेजमा मैले गाउँदाखेरि ती लाइनहरू चाहिँ मैले आफूभन्दा बढी मेरो मोनिटरबाट मैले अडियन्सको त्यो जब सुन्छु अनि म त्यतिखेर एकदम धेरै भावुक हुन्छु क्या। टार्गेट पुग्यो भन्ने हुन्छ नि त, आफ्नो ओहो गाना उहाँहरूको मन मस्तिष्कमा पुग्यो भन्ने हुन्छ, मजाले गाइदिनुहुन्छ, त्यो चाहिँ सबैभन्दा प्रिय लाग्छ।
हो हो।
पक्कै पनि। अरू कुनै भाषा अरू कुनै देशको गीत रेकर्डिङ गर्ने इच्छा छ?
छ।
हुने चान्स कतिको छ अब?
धेरै पर नजाऊँ, तर अब इन्डियाको केही प्रान्तसँग चाहिँ मेरो कामहरू भइरहेछ, एउटा कोल्याब भइरहेको छ। म त्यहाँको चाहिँ हरेक प्रान्तको, त्यहाँको पनि प्रान्तको म्युजिकहरू एकदम मनपर्छ। त्यहाँ चाहिँ म त्यहाँको टप सिङ्गरहरूसँग चाहिँ कोल्याब गर्ने प्लानिङ भइरहेछ, त्यो चाहिँ हुन्छ पनि होला चाँडै।
हजुर। Okay, so with that we conclude this round. अनि सबै मेरो प्रश्नहरूको चाहिँ यहाँले इक्वल प्रायोरिटाइज राखेर जवाफहरू दिनुभयो। कुनै पनि प्रश्न चाहिँ लकिली स्किप गर्नु परेन।
हजुर,
कुनै कुनै प्रश्नमा डिप्लोमेटिक आन्सर चाहिँ दिनुभएको थियो यहाँले, तर हाम्रो अडियन्सेसहरूले पक्कै पनि बुझ्नुभयो होइन। The way you answer your questions, every questions, त्यो चाहिँ धेरै सोचेर विचार गरेर दिनुहुन्छ र त्यस्तो आर्टिस्टमा पर्नुहुन्छ भन्ने पनि अलिकति हाम्रो अडियन्सहरूलाई भयो होला।
त्यो चाहिँ हुनसक्छ।
हजुर, अझ पनि धेरै कुराकानी गर्ने मन थियो, तर हामीसँग हाफ एन आवरको मात्रै टाइम थियो होइन। सो टाइम लिमिट अफकोर्स छ र बाँकी कन्भर्सेसन नेक्स्ट टाइमको लागि पनि हामी राख्छौँ नै।
एकदम एकदमै।
जाँदा जाँदै there are many युथ्सहरू, स्पेसली अब हजुर त धेरै नै ट्राभल गर्नुहुन्छ, पर्फर्म गर्ने क्रममा पनि धेरै युवा साथीहरू पनि भेट्नुहुन्छ होला होइन।
हो हो
सो उहाँहरूलाई पनि यहाँ जस्तै यहाँको एउटा पाथ वेमा आउने इच्छा होला, त्यो डेडिकेसन होला होइन। स्पेसली पर्फर्म गर्ने, पर्फर्मेन्स गर्दै गर्दा सिङ्गर हुने, लिरिक्स लेख्ने त आफ्नो ठाउँमा छ, तर एज अ मोडल प्रेजेन्ट हुने पनि धेरै जमात छ हाम्रो।
हो।
टिकटक जस्तो एउटा प्लेटफर्मले चाहिँ धेरै मोडलहरू पनि जन्माउनु भयो होइन। सो यो केसमा चाहिँ स्पेसली देउडामा, लोकगीतमा, लोक पप फ्युजनमा लाग्नुहुने साथीहरूको लागि, आउन चाहनुहुने यङ जेनेरेसनको लागि यहाँको के मेसेज रहेको छ?
देउडा मात्र नभएर ओभरअल म्युजिकमा होइन, आर्ट फिल्डमा आउनेहरूलाई चाहिँ अब तिनीहरू तपाईँको चाहिँ सबैभन्दा दक्षता कुन कुरामा छ होइन, मेन भनेको त अब कतिको तपाईँ प्यासनेट हुनुहुन्छ त्यसलाई लिएर पनि बुझ्नु होला र म यसका लागि राइट हो कि होइन भन्ने कुरा। आजकल फेरि हजुरले भने जस्तो कस्तो ट्रेन्डहरू चलिरहेको छ क्या एकदमै बेसी। हिजोको दिनमा त्यो कुनै पनि माइन्डमा त्यो प्लानिङ थिएन, तर आज आएर चाहिँ एकाएक उहाँलाई चाहिँ अब लाइक चाहिँ हिरोइन बन्नुपर्ने, मोडल बन्नुपर्ने, सिङ्गर बनिदिइहाल्नुपर्ने होइन। हिजोको दिनमा त्यो थिएन। त्योभन्दा पनि तपाईँ कुन कुराको लागि बेस्ट हो भन्ने कुरा पहिला आफूलाई चाहिँ केलाउनु पर्छ र इफ यसमा आएर अझ धेरै लामो समय बिताएर केही सिक्न गर्न चाहनुहुन्छ भने त्यही नै हो, अब बुझेर आउनुहोस्, सिकेर आउनुहोस्। हाम्रो जस्तो टाइम छैन, अन्दाजभन्दा आएर चाहिँ टाइम वेस्ट हुनसक्छ होइन, एउटा तपाईँको कन्ट्रिब्युसन पनि देखिँदैन। आफूलाई अलि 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 निखारेर आउनुहोस्। कम्पिटिसन छ, हाई कम्पिटिसन छ अहिले होइन, त्यही भएर त्यही नै सजेस्ट गर्न चाहन्छु। अनि अर्को कुरा भनेको चाहिँ लगनशीलता होइन एकदमै हुनु पर्यो र आफ्नो काममा निरन्तरता पनि हुनु पर्यो। त्यसैले नै तपाईँको हरेक सेक्टरमा, म्युजिक मात्रै होइन, हरेक सेक्टरमा अगाडि पुगाउने हो र तपाईँको राम्रै हुन्छ, त्यही नै हो।
डेफिनेटली। जाँदा जाँदै हामी एउटा गीत त पक्कै पनि सुन्छौँ, हाम्रो अडियन्सको पनि एउटा एक्सपेक्टेसन छ होइन। सो अडियन्सहरूको एक्सपेक्टेसन मिट गर्नको लागि भए पनि मैले रिक्वेस्ट गर्न चाहेँ यहाँलाई एउटा सङ।
ओइ गाजल गीतलाई म राख्न चाहन्छु। ओए काजल आँखी लगाइदे गाजल, नजर लागले होइ नजर लागले, नजर लागले होइ नजर लागले, हे नजर लागले दुनियाँ भइगयो पागल। ओए काजल, ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल, ओए काजल आँखी लगाइदे गाजल, ओए काजल आँखी लगाइदे गाजल। Thank you, thank you.
Thank you so much, thank you so much. यो रिक्वेस्ट एउटा यहाँले आफ्नो भोइसमा अलिकति कम्प्लिकेसन आइरहेको छ होइन, भर्खर ट्राभल गरेर आइराख्नु भएको छ, अलिकति घाँटी पनि बसेको छ भन्दा भन्दै पनि गीत गाइदिनु भयो, हाम्रो यो रिक्वेस्ट स्वीकार गरिदिनु भयो।
हजुर हजुर, thank you.
Thank you so much. निकै खुसी लाग्यो यहाँको यो जुन यो जर्नी सुन्न पाउँदा, एकदम विटनेस गर्न पाउँदै सानो कन्भर्सेसनमा हामीले धेरै कुराहरू समावेश गर्न ट्राई गऱ्यौँ होइन।
धेरै कुरा अटेको छ एकदमै।
पक्कै पनि कन्भर्सेसन लामै भयो, सकिँदैन पनि, अझ धेरै कुरा गर्न मन थियो, टाइमको अभावले मैले भनि नै हालेँ।
हजुर,
र जाँदा जाँदै best wishes for whatever you do. Far western कल्चरलाई यहाँले जसरी अगाडि ल्याइराख्नु भएको छ, देउडा कल्चरलाई यहाँले जसरी पप फ्युजनसँग एउटा मिक्स गरेर चाहिँ प्रेजेन्ट गरिराख्नु भएको छ होइन, यो यात्रा कन्टिन्यू भइ नै राखोस् र आगामी दिनमा यहाँको कामको लागि धेरै धेरै शुभकामना।
thank you so much, thank you. यो चाहिँ तपाईँको एउटा स्पेस दिनुभएको छ एनटिभीमा। धेरै लङ टाइमपछि म एनटिभीमा यसरी एउटा इन्टरभ्यूमा बस्न पाएँ र केही कुराहरू तपाईँले छोटो भन्नुभयो, तर छोटोमा हामीले धेरै कुरा गरे जस्तो मलाई फिल भयो र तपाईँले भने जस्तो अलिक डेभलपमेन्ट शून्यता पनि आगामी दिनमा अझ खुल्ने तरिकाले होइन अझ अर्को प्रोग्राम लिएर आउँला।
हजुर।
धेरै धेरै धन्यवाद। Thank you NTV.
Thank you so much. So with that an inspiring conversation with singer, performer, model Mr. Chakra Bam, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.